समक्ष आज फेरि पुनः नयाँ विषयवस्तुको साथ यहाँ उपस्थित भएको छु। त्यसमा चाहिँ मैले अलिकति पृथक ढङ्गको विषयवस्तु लिएको छु। त्यसमा चाहिँ वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार नियमावली 2064, वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 2068 गरेर तीनवटा ऐन तथा नियमावली रहेका छन्। यसमा चाहिँ नेपालीहरूको नियति भन्नुपर्ला अथवा भन्नुपर्दा अथवा सरकारले चाहिँ नेपालीहरूलाई स्वदेशमै रोजगार दिलाएर चाहिँ स्वदेशमै बसोबास गर्नको लागि चाहिँ स्वदेशमै केही गर्नको लागि चाहिँ उत्प्रेरणा जगाउनुको साटो विदेश पठाउनको लागि ऐन नियमै बनाएर नेपालीहरूलाई विदेश पठाइरहेको अवस्था छ, जसमा विदेश जानको लागि र विदेश पठाउने म्यानपावर कम्पनीहरूले अथवा कन्सल्टेन्सीहरूले चाहिँ विभिन्न किसिमको प्रलोभनमा पारी फसाउने काम गरेको देखिन्छ, जसको कारण चाहिँ सरकार नै रहेको छ। त्यसका ऐन तथा नियमावलीहरूमा आज मैले सरस्वती रूपमा चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 2068लाई चाहिँ यहाँ समक्ष प्रस्तुत गर्न खोजिरहेको छु। स्वीकार्नुहोस्। नमस्कार। वैदेशिक रोजगार ऐन 2064 को दफा 85 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले देखाएका नियमहरू बनाएको छ। जस्तो वैदेशिक रोजगार ऐन 2064, वैदेशिक रोजगार ऐन 2064 को म फेरि अर्को भिडियोमा यहाँ समक्ष लिएर आउने गर्दछु। यो चाहिँ अलिकति मलाई अरू भन्दाखेरि चाहिँ यसमा अलिकति विस्तृत रूपमा चाहिँ यहाँहरूलाई भिडियोमा पनि सविस्तार गर्न सकिन्छ कि, अनि अलिकति यहाँहरूमा भएको बाधा अडचनहरू अर्थात् यहाँहरूले भोग्नु परेको बाधाहरूलाई चाहिँ सुल्झाउन सकिन्छ कि भनेर मैले यस भिडियो मार्फत केही भन्न खोजिरहेको छु। यसको चाहिँ वैदेशिक रोजगार ऐन 2064 को दफा 85 अन्तर्गत रहेर यो नियमावली चाहिँ बनाएको छ, जुन नियमावली वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 2068 रहेको छ। यसको नाम चाहिँ के छ भने वैदेशिक रोजगार न्यायाधिकरण नियमावली 2068 मैले भनिसकेँ। यो नियमावली चाहिँ 2068 को रहे तापनि यसको नाम 2068 रहे तापनि यो चाहिँ 2069 एक महिना भनेको वैशाख महिनाको 11 गतेदेखि नेपाल राजपत्रमा प्रकाशित गरी लागू गरिएको छ। यो नियमावली चाहिँ 2069 साल वैशाख 11 गतेदेखि प्रारम्भ भएको छ। अध्यक्ष भन्नाले चाहिँ न्यायाधिकरणको अध्यक्ष सम्झनु पर्दछ, जसमा चाहिँ तीन सदस्य एउटा समिति हुने गर्दछ, जसमा अध्यक्ष र दुईजना सदस्य हुने गर्दछ। अध्यक्ष भनेको भने के अरे यसमा चाहिँ उच्च अदालत सरहका माननीय श्रीमानहरू हुने गर्दछ, जसमा चाहिँ माननीय श्रीमान हुने गर्दछ अध्यक्षको रूपमा। त्यो सदस्यको रूपमा चाहिँ के अरे अन्य अदालतको जस्तो श्रम अदालतको माननीय श्रीमान पनि हुन सक्नुहुनेछ, अथवा त्यसै अथवा अन्य श्रेष्ठदाज्यूहरू पनि सदस्यको रूपमा रहने गर्दछ अथवा सदस्य तोकिएको व्यक्ति हुने गर्दछ। अनुसन्धान अधिकृत भन्नाले चाहिँ ऐनको दफा 161 बमोजिम तोकिएको अनुसन्धान अधिकृत सम्झाउनुपर्छ। अभियोग पत्र भन्नाले नियम 5 बमोजिमको अभियोग पत्र ऐन भन्नाले चाहिँ वैदेशिक रोजगार ऐन 2064लाई सम्झाउनु पर्ने हुन्छ। न्यायाधिकरण भन्नाले दफा 64 बमोजिम हुने गर्दछ। रजिस्ट्रार भन्नाले न्यायाधिकरणको रजिस्ट्रार सम्झाउनुपर्छ। सदस्य भन्नाले न्यायाधिकरणको सदस्य, अहिले नै मैले भनिसकेँ नि, न्यायाधिकरणको सदस्य भन्नाले चाहिँ जस्तो अध्यक्ष अनि दुईजना सदस्य हुने गर्दछ, त्यसलाई चाहिँ न्यायाधिकरणको दुईजना सदस्यज्यूहरूलाई चाहिँ सदस्य भनेर सम्झाउनु पर्ने हुन्छ, जसमा चाहिँ अध्यक्ष समेत जनाउने गर्दछ। सदस्य न्यायाधिकरणको अधिकार क्षेत्र र त्यसको प्रयोग चाहिँ कसरी हुने गर्दछ भने न्यायाधिकरणको अधिकार क्षेत्रको प्रयोग तिनैजना सदस्यले सामूहिक रूपमा गर्नेछन्। जस्तो न्यायाधिकरण को अधिकार भन्ने गर्दछ, जुनमा चाहिँ आदेश हुने गर्दछ अनि इजलास समक्ष प्रस्तुत गरिएका बहसहरूको आधारमा र मिसिल र प्रमाणको आधारमा उहाँहरूले चाहिँ न्यायाधिकरणको अधिकार प्रयोग गर्ने गर्नुहुने गर्दछ। तर एक सदस्य उपस्थित भएको इजलासले मुद्दाको कारबाही र दुई सदस्य उपस्थित भएको इजलासले मुद्दाको कारबाही र किनारा गर्न सक्नेछ। यसमा चाहिँ के लेखिएको छ भने एक सदस्य मात्रै उपस्थित भएको इजलासले पनि र दुई सदस्य उपस्थित भएको इजलासले पनि मुद्दाको कारबाही र किनारा समेत गर्न सक्नेछ भनिएको छ। तीनजना सदस्य उपस्थित भएको इजलासमा तिनैजना सदस्यको एकमत वा दुईजना सदस्यको बहुमत कायम भए सो मत न्यायाधिकरणको निर्णय मानिनेछ। यसमा पनि राय बाजिए पनि दुईजनाको एकातिर एकजनाको एकातिर भए पनि त्यो चाहिँ के हुने गर्दछ भने निर्णय मानिने गर्दछ। दुईजना सदस्य उपस्थित भएको इजलासमा एकमत कायम नभएमा कारबाहीको हकमा अध्यक्ष सहितको इजलास भए अध्यक्षको राय बमोजिम र अध्यक्ष बाहेकको इजलास भए वरिष्ठ सदस्यको राय बमोजिम गर्नुपर्नेछ। अध्यक्ष त्यस इजलासमा उपस्थित हुनुभएको छ भने अध्यक्षको राय बमोजिम र तीनजना सदस्य हुनुहुन्छ भने उहाँहरूको हकमा चाहिँ ज्येष्ठ सदस्यको हकमा पनि राय चाहिँ प्रस्तुत हुने गर्दछ, राय चाहिँ बाहिर आउने गर्दछ। वरिष्ठ सदस्यको राय बमोजिम गर्नुपर्नेछ। मुद्दाको फैसला वा अन्तिम आदेशको हकमा पहिला अनुपस्थित रहने सदस्य समक्ष पेश गरी निजले समर्थन गरेको राय न्यायाधिकरणको निर्णय मानिनेछ। मुद्दाको फैसला वा अन्तिम आदेशको हकमा पहिला थुन्चेक आदेश हुन्छ, त्यस पछाडि अन्तिम आदेशको हकमा चाहिँ जुन सदस्य अनुपस्थित हुनुहुन्छ उहाँले पेश गर्नुभएको, उहाँ समक्ष पेश गर्नुभएको जुन हुन्छ नि मिसिल अथवा बहस नोट अथवा बहस हुन्छ नि, त्यसको आधारमा चाहिँ उहाँले समर्थन गरेको राय न्यायाधिकरणको निर्णय मानिने गर्दछ। पहिले अनुपस्थित रहेको सदस्य समक्ष पेश गर्दा पनि तिनैजनाको राय अलग अलग भई बहुमत कायम हुन नसकेमा निर्णयको लागि सर्वोच्च अदालत समक्ष पेश गर्नुपर्नेछ। पहिले अनुपस्थित रहेको सदस्य समक्ष पेश गर्दा पनि तिनैजनाको राय अलग अलग भए, जस्तो तीनजना सदस्यमा दुईजनाको एकातिर एकजनाको एकतिर भयो भने ठिक छ हैन। अब तीनजनाको राय एकै भयो भने झन् राम्रो भइहाल्यो। तीनजनाको राय चाहिँ अलग अलग, तिनैजनाको अलग अलग भयो भने त्यो चाहिँ सर्वोच्च अदालत समक्ष पेश गर्नुपर्नेछ। मुद्दालाई सर्वोच्च अदालतले अग्राधिकार प्रदान गरी सुनवाई गर्नुपर्नेछ। सर्वोच्च अदालतले चाहिँ त्यसलाई चाहिँ अग्राधिकार प्रदान गरी सुनवाई गर्नुपर्ने हुन्छ। न्यायाधिकरणको मुकाम काठमाडौँ उपत्यकाभित्र रहने, न्यायाधिकरणको मुकाम चाहिँ काठमाडौँभित्र रहेको छ। जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाको चाप, प्रकृति र क्षेत्र हेरी आवश्यकता अनुसार काठमाडौँ उपत्यका बाहिर पनि मुकाम कायम गर्न सकिनेछ। आवश्यकता पर्यो भने चाहिँ आवश्यकता अनुसार चाहिँ काठमाडौँ बाहिर पनि चाहिँ त्यो के अरे मुकाम तोक्न सक्ने गर्दछ। अभियोग पत्र र म्याद तामिली सम्बन्धी व्यवस्था। अभियोग पत्र कस्तो हुनुपर्दछ, कस्तो हुने गर्दछ र म्याद तामिली कसरी हुने गर्दछ भन्ने कुरा चाहिँ म यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। अनुसन्धान अधिकृतले न्यायाधिकरण समक्ष ऐनको दफा 61 बमोजिम पेश गर्ने अभियोग पत्रमा देखाए बमोजिमका कुराहरू खुलाउनु पर्नेछ, जस्तो न्यायाधिकरणको नाम, प्रतिवादीको नाम, घर वतन र निजको बाबुको आमा श्रीमान वा श्रीमतीको नाम, अभियोगको विवरण, कुन कानुन अन्तर्गत न्यायाधिकरणको क्षेत्राधिकारभित्र पर्ने हो सो कुरा, वादीको दावीसँग सम्बन्धित कानुन, सहज म्याद सम्बन्धी कुरा, वादी दावीलाई समर्थन गर्ने सम्बन्धित प्रमाणहरू, अभियुक्तलाई हुनुपर्ने सजाय, प्रतिवादीको सम्पत्तिको विवरण, अपराधबाट क्षति पुगेको व्यक्तिलाई क्षतिपूर्ति भराइदिनु पर्ने भए सो क्षतिपूर्तिको रकम, अन्य आवश्यक कुराहरू भनेर यहाँ लेखिएको छ। त्यस्तै गरेर माथि उल्लेख भएदेखि बाहेक अभियोग पत्रमा थाहा भएसम्म प्रतिवादीको परिचयात्मक विवरणमा घर नम्बर, प्रतिवादीको उमेर, पेसा, हुलिया, नागरिकता वा राहदानी number, email, fax, telephone number खुलाउनु पर्नेछ। यी पनि पत्ता लगाएसम्म, आफूलाई थाहा भएसम्म चाहिँ अभियोग पत्रमा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर प्रतिवादीको परिचयात्मक विवरण नखुलेको अभियोग पत्र दर्ता हुने छैन। परिचयात्मक विवरण चाहिँ राम्रोसँगले खुलाउनु पर्ने गर्दछ अभियोग पत्रमा। तर अभियोग पत्रमा एकभन्दा बढी प्रतिवादी भएकोमा वतन स्पष्ट खुलाइएको प्रतिवादीको हकमा मुद्दाको कारबाही र किनारा हुनेछ। वतन नखुलाएको प्रतिवादीको हकमा मुद्दा दर्ता हुन नसक्ने भन्ने कारण सहितको बेहोरा जनाई दरपिट गरी सोको जानकारी अनुसन्धान अधिकृतलाई दिनुपर्नेछ। वतन राम्रोसँगले खुलेको छैन भने चाहिँ त्यसको चाहिँ कारणलाई दरपिट गरी यो कारणले चाहिँ यो मुद्दा चाहिँ यो कारणले चाहिँ अभियोग पत्र लेख्नलाई चाहिँ कठिनाइ भएको छ। त्यो भएको कारणले यो वतनहरू चाहिँ खुलाइ पुनः पेस गर्नको लागि चाहिँ दरपिट गरिदिनु पर्ने गर्दछ। न्यायाधिकरणमा दायर भएको मुद्दाको अभियोग पत्रमा खुलाएको प्रतिवादीको वतन वास्तविक नभएको कारणबाट म्याद तामेल हुन सकेको रहेनछ भने त्यस्तो प्रतिवादीको हकमा मुद्दा तामेलीमा राख्न सकिनेछ। त्यसलाई चाहिँ अब अभियोग पत्र चाहिँ जस्तो प्रतिवादीको वतन चाहिँ नभएको कारणबाट, प्रतिवादीको वतन चाहिँ स्पष्ट नभएको कारणले अथवा नभएको कारणबाट चाहिँ मुद्दालाई तामेलीमा पनि राख्न सकिन्छ। अभियोग पत्रको जाँचबुझ वा दरपिट नियम 5 बमोजिमको अभियोग पत्र पेश भएपछि रजिस्ट्रारले जाँचबुझ गर्दा बेरितको देखिए त्यसको कारण खोली अभियोग पत्र दरपिट गर्न सक्नेछ। रजिस्ट्रारले समेत अभियोग पत्र चाहिँ दरपिट गर्न सक्नेछ। अभियोग पत्र दरपिट गरेकोमा त्यसको जानकारी अनुसन्धान अधिकृतलाई दिनुपर्नेछ। रजिस्ट्रारले गरेको दरपिट उप न्यायाधिकरणमा निवेदन दिन सकिनेछ। रजिस्ट्रारले गरेको दरपिट हुन्छ नि, जस्तो रजिस्ट्रारले यो कारणले चाहिँ यो अभियोग पत्र दरपिट गरिएको छ भनेर लेख्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ के अरे त्यसको उप चाहिँ न्यायाधिकरणमा पुनः निवेदन दिन सक्नेछ। न्यायाधिकरण भनेको चाहिँ वैदेशिक रोजगार न्यायाधिकरण हो है हजुर। यहाँ अभियोगपत्र दर्ता गरी निशा दिनुपर्ने। अभियोगपत्र जाँची हेर्दा रितपूर्वकको देखिए उसै दिन दर्ता गरी अनुसन्धान अधिकृतलाई त्यसको निशा दिनुपर्नेछ। अभियोगपत्र दर्ता भएपछि प्रतिवादी उपस्थित भए सोही दिन निजको बयान गराई थुनचेक हुन सम्बन्धी आदेश गर्नुपर्नेछ। थुनचेक सम्बन्धी व्यवस्था प्रचलित कानुन बमोजिम हुनेछ। थुनचेक सम्बन्धी व्यवस्था चाहिँ प्रचलित कानुन बमोजिम नै हुनेछ। त्यहाँ पनि के अरे बहस हुने गर्दछ। अनि सदस्यज्यूहरूको उपस्थितिमा बहस बैठक हुने गर्दछ। त्यस पछाडि मात्रै थुनचेक हुने गर्दछ। म्याद तारिक त्यसमा बपत्र सकेर मात्रै चाहिँ थुनचेक हुने गर्दछ है। म्याद तारिक सम्बन्धी व्यवस्था प्रतिवादीको नाममा म्याद जारी गर्दा बाटोको म्याद बाहेक 7 दिनको म्याद दिनुपर्नेछ। यो म्याद तामेलीको कुरामा चाहिँ पत्रिकामा प्रकाशित गरिएको म्याद तामेली पनि 7 दिनमै हुने गर्दछ बाटोको म्याद बाहेक। न्यायाधिकरणमा कारबाही चलेको कुनै मुद्दामा गुज्रेको म्याद वा तारिक थमाउन पाइने छैन। पक्षको काबु बाहिरको परिस्थितिले गर्दा म्याद वा तारिक गुज्रेको भन्ने न्यायाधिकरणलाई लागेमा बढीमा 2 पटकसम्म गरी जम्मा 15 दिनसम्मको म्याद तारिक थामिदिन सक्नेछ। जस्तो 7 दिनको म्याद तामेलीको म्याद भयो भने, समय रह्यो भने 7 दिन प्लस 15 दिन भयो 7 दुना 14, 7 3 21, 22 दिन हुने गर्दछ। मुलुकी ऐन अदालती बन्दोबस्तको माहौलको 65 नम्बर र 175 नम्बरमा लेखिए जति कुरामा सोही बमोजिम हुनेछ। यस नियमावली बमोजिम म्याद जारी गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 को दफा 7 बमोजिम गर्नुपर्नेछ। म्याद तामेल न्यायाधिकरण आफैले वा सम्बन्धित जिल्ला अदालत मार्फत गराउन सक्नेछ। विद्युतीय माध्यम वा पत्रिका मार्फत म्याद तामेल हुन सक्ने, अघि नै मैले भनिसकेँ नि, पत्रिका मार्फत पनि प्रतिवादीलाई म्याद तामेल हुन नसकेमा देखाए बमोजिम म्याद तामेल गराउन सकिनेछ। म्याद तामेल गरिनुपर्ने प्रतिवादीको कुनै फ्याक्स नम्बर, इमेल वा अभिलेख हुन सक्ने विद्युतीय माध्यमको ठेगाना भए सो माध्यमबाट, कुनै विद्युतीय माध्यमको ठेगाना भए चाहिँ सो विद्युतीय माध्यमद्वारा म्याद तामेल गराउन सकिनेछ भने त्यो पनि गर्न सकिएन भने चाहिँ कुनै राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरिनेछ। कुनै राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरेर पनि म्याद तामेल गर्ने गरिन्छ। सूचना प्रकाशन गर्दा लाग्ने खर्च प्रतिवादीबाट बिगो सरह असुल गर्नुपर्नेछ। बिगो सरह चाहिँ प्रतिवादीबाट असुल गर्नुपर्ने हुन्छ। लागेको चाहिँ खर्च चाहिँ सम्पूर्ण। म्याद तामेल भई आएपछि गर्नुपर्ने कारबाही। म्याद तामेल भई आएपछि रजिस्ट्रारले रितपूर्वक तामेल भएको छ वा छैन हेरी आवश्यक भए फाटोवालाको प्रतिवेदन समेत लिई जाँची बेरितको देखिए बदर गरी पुनः रितपूर्वक म्याद तामेल गर्न लगाई रितपूर्वकको तामेली प्रति मिसिल साथ राखी पेश गर्नुपर्नेछ। रितपूर्वक म्याद तामेल गर्न गरेको जुन म्याद तामेल छ भने त्यो चाहिँ रीतपूर्वकको तामेल प्रति मिसिल साथ राखी पेश गर्नुहुनेछ। जो जस्तो तरिकाले चाहिँ म्याद तामेल गरेको छ, जस्तो रीतपूर्वक गरेको म्याद तामेली जस्तो छ होइन, उसको इमेलबाट अथवा उसको ठेगानाबाट, उसको केहीबाट गरेको छ अथवा पत्र पत्रिकाको माध्यमबाट, राष्ट्रिय दैनिक पत्रिकाको माध्यमद्वारा गरिएको छ, त्यो जुन माध्यमले गरिएको त्यो मिसिललाई चाहिँ संलग्न राख्नुपर्ने के अरे त्यो म्याद तामेली गरेको कागजपत्र चाहिँ मिसिल साथ संलग्न राख्नुपर्ने हुन्छ। म्याद तामेलीको अभिलेख न्यायाधिकरणबाट जारी गरिएको म्यादको अभिलेख प्रत्येक तामेलदार पछि अलग अलग रूपमा देखिने गरी रजिस्ट्रारबाट प्रमाणित गराइराख्नुपर्नेछ। म्याद तामेल गर्न पठाएको म्याद तामेलदारले बुझिलिएको मितिले बाटाका म्याद बाहेक 2 दिनभित्र तामेल गरी सोको प्रतिवेदन पेश गर्नुपर्नेछ। बाटाको म्याद बाहेक चाहिँ 2 दिनभित्र जस्तो 22 दिन भने नि त्यसको 2 दिनभित्र चाहिँ तामेल गरिसके सोको प्रतिवेदन पेश गर्नुपर्नेछ। प्रतिवेदन समेत पेश गर्नुपर्ने हुन्छ। अवधिभित्र म्याद तामेल गर्न नसकिएको मनासिब कारण देखाउन नसकेमा त्यस्तो तामेलदार उप प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्न सकिनेछ। म्याद तामेल गरेको चाहिँ उचित कारण देखाउन सकेन भने तामेलदार उप प्रचलित कानुन बमोजिम विभागीय कारवाही गर्न सकिनेछ। तारिख तथा प्रमाण बुझ्ने सम्बन्धी व्यवस्था। तारिख दिने व्यवस्था। प्रतिवादीलाई तारिख तोक्दा सो तोकिएको तारिखका दिन गरिने कामको बेहोरा तारिख भरपाई र तारिख पर्चामा खुलाउनु पर्नेछ। तारिखमा तोकिएको समयमा मुद्दाको प्रतिवादी उपस्थित हुन नआए पनि मुद्दामा गर्नुपर्ने कारवाही गर्न बाधा पर्ने छैन। प्रमाण बुझ्ने आदेश प्रतिवादीको बयान भएपछि पेश भएको मुद्दामा दाखिल भएका लिखित र प्रमाणहरू हेरी के कतिका कुरामा निर्णय दिनुपर्ने हो आदेशमा उल्लेख गरी त्यसको लागि कुन कुन प्रमाण बुझ्नुपर्ने हो प्रष्ट गरी प्रमाण बुझ्ने आदेश गर्नुपर्नेछ। प्रमाण बुझ्ने आदेश भइसकेपछि मुद्दाका पक्षले मुद्दाको पेशी अगावै आफ्नो प्रमाण पेश गर्नुपर्नेछ। छुट प्रमाण पेश गर्ने, जस्तो प्रमाणहरू सबै पेश गरिसकेपछि पनि छुट प्रमाण पेश गर्न पाइन्छ। प्रचलित कानुन बमोजिम प्रमाण लाग्न सक्ने कागजपत्र कुनै कारणले न्यायाधिकरण समक्ष पेश हुन सकेको रहेनछ भने त्यस्तो प्रमाण पक्षले मुद्दाको पेशी चढ्नु पूर्व न्यायाधिकरण समक्ष पेश गर्नुपर्नेछ। लिखित जाँच न्यायाधिकरण समक्ष पेश भएको लिखत सधैँ कृत्य छुटाउनु पर्ने भई रेखा वा हस्ताक्षर विशेषज्ञलाई जाँच गराउनु परेमा ल्याप्चे कृत्य वा लेख कृत्य भन्नेबाट चाहिने दस्तुर दाखिल गर्न लगाई रेखा वा हस्ताक्षर विशेषज्ञ कहाँ पठाउनु पर्नेछ। लिखत कृत्य ठहरीमा सधैँ भन्नेबाट कृत्य भन्नेलाई ल्याप्चे वा हस्ताक्षर जचाउँदा लागेको दस्तुर भराइ लिनुपर्नेछ। साक्षी बुझ्ने अभियोग पत्रमा वा प्रतिवादीको बयानमा साक्षीको उल्लेख भएमा प्रतिवादीको बयान लिइसकेपछि अदालतबाट साक्षी बकाउने तारिख तोकेको दिन सम्बन्धित पक्षले साक्षी बकाइ पाऊँ भनी निवेदन गरेमा न्यायाधिकरणले त्यस्तो साक्षीको बकपत्र गराउनु पर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै साक्षी मुलुक बाहिर जानुपर्ने भए तोकिएको समयमा उपस्थित हुन नसक्ने मनसेवा माफीको कारण देखाई न्यायाधिकरण समक्ष लिखित अनुरोध गरेमा न्यायाधिकरणले तत्काल साक्षीको बकपत्र गराउनु पर्नेछ। देश बाहिर जानुपर्ने अथवा गाउँ बाहिरको परिस्थितिमा बाहिर जानुपर्ने भएको कारण खुलाई निवेदन दिएमा चाहिँ न्यायाधिकरणले तत्काल साक्षीको बकपत्र गराउनु पर्नेछ। निवेदन परेमा रजिस्ट्रारले साक्षीको नाममा न्यायाधिकरणमा उपस्थित हुने दिन तोकी 7 दिनको म्याद पठाउनु पर्नेछ। साक्षीलाई न्यायाधिकरण समक्ष उपस्थित गराउने दायित्व सम्बन्धित पक्षको हुनेछ। तारिखमा उपस्थित नहुने साक्षीको बकपत्र हुने छैन। निवेदन दिएको बाहेक अन्य साक्षीको चाहिँ बकपत्र हुने छैन उपस्थित नभएमा। मुद्दामा नबुझी नहुने साक्षीको हकमा मुलुकी ऐन अदालती बन्दोबस्तको 115 नम्बर बमोजिम म्याद जारी गरी साक्षी बुझ्न सक्नेछ। साक्षी बकाउने तारिखको दिन हाजिर रहेका पक्ष विपक्षसँग साक्षीको नामावली लिई मिसिल साथ राखी बकपत्र गराउनका लागि इजलास सहायकले इजलास समक्ष पेश गर्नुपर्नेछ। साक्षीको बकपत्र गराउँदा सदस्यको भवनमा मात्र बकपत्र गराउनु पर्नेछ। साक्षीको बकपत्र चाहिँ हामीले सदस्यज्यूहरू भनेको छौँ नि, हामीले 3 जना उहाँहरूको समक्ष मात्रै गराउनु पर्ने हुन्छ है। यो वैदेशिक रोजगार न्यायाधिकरणको नियमावली 2068 बमोजिम चाहिँ साक्षीको बकपत्र गराउँदा साक्षीको परिचय खोल्ने परिचय पत्रको प्रतिलिपि मिसिल संलग्न गर्नुपर्नेछ। परिचय पत्र खोल्ने चाहिँ कागजात चाहिँ फोटोकपी गरी संलग्न गर्नुपर्नेछ। साक्षी बुझ्न तोकिएको दिन अपराह्न 1 बजेसम्म पनि अर्को पक्ष उपस्थित नभए उपस्थित पक्षको साक्षीको बकपत्र गराउने कार्य रोक्नु हुँदैन। साक्षीको बकपत्र गराउँदा निज साक्षीले कुनै खास प्रकारको हावभाव देखाएमा वा अस्वाभाविक मानवीय क्रियाकलाप प्रदर्शन गरेमा सो कुरा सदस्यले बकपत्रमा चढाइ गरिराख्नुपर्नेछ। साक्षीको बकपत्र गराउँदा कुनै साक्षीलाई अनुचित, असम्बद्ध वा बेइज्जत गर्ने वा झिच्याउने किसिमको प्रश्न सोधिएकोमा प्रतिवादी तर्फबाट आपत्ति नगरिएको अवस्थामा पनि सदस्य आफैले त्यस्तो प्रश्न सोध्न मनाही गर्नुपर्नेछ। प्रतिवादीको उपस्थिति वा अन्य कुनै मनासिबको कारणले कुनै साक्षीलाई बकपत्र गर्न अनुचित दबाब परेको वा दबाब पर्ने प्रबल सम्भावना छ भन्ने कुरा न्यायाधिकरणलाई लागेमा त्यस्तो प्रतिवादीको उपस्थितिलाई अप्रत्यक्ष तुल्याउने निज प्रतिवादीको कानुन व्यवसायी वा निजले रोजेको मानिसको फेभरमा बकपत्र गराउने गरी न्यायाधिकरणले आवश्यक व्यवस्था मिलाउन सक्नेछ। पेशी सम्बन्धी व्यवस्था। पेशी सूची प्रकाशन गर्ने रजिस्ट्रारले आगामी हप्ताको लागि पेशीको तारिक तोकिएको मुद्दाहरूको सूची मुद्दाको दर्ताक्रम अनुसार तयार गरी प्रत्येक हप्ताको बिहिबारसम्ममा अध्यक्ष समक्ष पेश गर्नेछ। जुनसुकै पेशी सूची तयार गर्दा मुल्तवीबाट जागेका मुद्दा वा मुल्तवी राखेका मुद्दाहरू चाहिँ जागेका वा सर्वोच्च अदालतको निर्णय बमोजिम पुनः इन्साफका लागि दर्ता भएको मुद्दाको सुरु दर्ता मितिलाई नै आधार मानी दर्ताक्रम निर्धारण गर्नुपर्नेछ। दर्ताक्रम चाहिँ त्यसरी निर्धारण गर्नुपर्ने हुन्छ है। सरी, मुद्दाका पक्षहरूको नाम, मुद्दाको नम्बर, मुद्दा पेश हुने दिन वा र मुद्दामा कानुन व्यवसायी नियुक्त भएको भए निजको नाम समेत उल्लेख गरेर शुक्रबारसम्ममा न्यायाधिकरणको सूचना पाटीमा टाँस गरिसक्नुपर्नेछ। पेशी सूचीमा परेका मुद्दाहरूमध्येबाट रजिस्ट्रारले दैनिक मुद्दा पेशी सूची तयार गरी सूचना पाटीमा टाँस गर्न लगाउनु पर्नेछ र एक एक प्रति पेशी सूची सदस्यहरूलाई दिनुपर्नेछ। पेशी सूची तयार गर्दा मुद्दा दर्ता मितिको आधारमा देखाएको क्रममा तयार गर्नुपर्नेछ। अघिल्लो दिन हेर्दा हेर्दै बाँकी रहेको मुद्दा, थुना भएको मुद्दा, महिला जाहेरवाला वा पीडित भएको मुद्दा, पूर्व आदेश अनुसार पेशीको निश्चित मिति तोकिएको मुद्दा, न्यायाधिकरणमा दायर भएको अभियोगपत्र साथ वा न्यायाधिकरणबाट जारी भएको म्याद पुर्जी वा वारेन्टबाट हाजिर हुन वा पक्राउ भई आएको व्यक्तिको हकमा तत्काल बयान गराई थुनछेकको कारबाही गर्नुपर्ने रहेछ भन्ने दैनिक मुद्दा पेशी सूचीमा नचढेको भए पनि कारबाही गर्न सकिनेछ। इजलास सहायकले मुद्दा पेशी हुने दिन मिसिल बुझी इजलास समक्ष पेश गर्नुपर्नेछ। सो मिसिल उप छलफल टुङ्गिने फैसला वा आदेश लेखिने भएमा बाहेक त्यस दिनको काम समाप्त भएपछि इजलास सहायकले सो मिसिल सम्बन्धित फाँटवालालाई फिर्ता गर्नुपर्नेछ। बहस व्यवस्थापन। मुद्दाको बहस सुनवाईको प्रारम्भमा न्यायाधिकरणले त्यस मुद्दामा निर्णय गर्नुपर्ने प्रश्नहरूमा सीमित रही बहस गर्न पक्ष वा कानुन व्यवसायीलाई निर्देशन दिन सक्नेछ। मुद्दाको प्रकृति र विषयवस्तु हेरी न्यायाधिकरणले बहसको समय तोक्न सक्नेछ। सो तोकिएको समयभित्र सीमित रही कानुन व्यवसायीले बहस गर्नुपर्नेछ। मुद्दामा जटिल कानुनी प्रश्न समावेश भएको देखि न्यायाधिकरणले आवश्यक ठानेमा वा पक्षको कानुन व्यवसायीले बहस नोट पेश गर्न चाहेमा न्यायाधिकरणले पेशी तारेकको 2 दिन अगाडि बहस नोट पेश गर्न आदेश दिन सक्नेछ। बहस नोट पेश गर्ने आदेश न्यायाधिकरणले दिएमा सम्बन्धित कानुन व्यवसायीले तोकिएको दिनमा लिखित बहस नोट पेश गर्नुपर्नेछ। मुद्दा हेर्न नरोकिने। दैनिक पेशी सूचीमा चढेको कुनै पनि मुद्दा तारेख उजारी थाम्न पाउने म्याद बाँकी भएको भन्ने समेत कुनै कारणले सो सूचीबाट हटाइने छैन। न्यायाधिकरणबाट खोजेका पक्ष वा निजको वारेस वा कानुन व्यवसायी हाजिर नभए पनि मुद्दा स्थगित हुने छैन, ठहरे बमोजिम फैसला हुनेछ।
मुद्दाको सुनुवाई प्रारम्भ हुनुभन्दा पहिले आफ्नो काबुभन्दा बाहिरको परिस्थितिले गर्दा न्यायाधिकरणमा उपस्थित हुन नसक्ने कुनै मनासिब कारण देखाई न्यायाधिकरण समक्ष मुद्दाको पक्ष वा कानुन व्यवसायीले इजलास बस्नुपूर्व निवेदन पत्र दिएमा न्यायाधिकरणले बढीमा दुई पटकसम्म मुद्दाको सुनवाई स्थगित गर्न सक्नेछ। अन्य अदालतमा सरह बढीमा दुई पटकसम्म सुनवाईलाई चाहिँ स्थगित गर्न सक्नेछ। साप्ताहिक पेशी सूचीमा चढेको मुद्दा हटाउन निवेदन परेमा उक्त मुद्दा दैनिक पेशी सूचीमा समावेश हुने छैन। न्यायाधिकरणबाट प्राथमिकता दिई हेर्न आदेश भएको मुद्दा, एकै पक्षको एकभन्दा बढी कानुन व्यवसायी रहेको मुद्दा, हेर्दा हेर्दैको मुद्दा, दुई पटक पेशी स्थगित भइसकेको मुद्दा र प्रचलित कानुन बमोजिम मुद्दा फैसला गर्नुपर्ने समयावधि नाघेका मुद्दाको सुनवाई स्थगित हुने छैन। न्यायाधिकरणका कर्मचारी र तिनीहरूको काम कर्तव्य अधिकार। न्यायाधिकरणको काम कारबाहीका लागि आवश्यक पर्ने देखाएका कर्मचारी हुने गर्दछ। रजिस्ट्रार, इजलास सहायक, अभिलेख संरक्षक, फाँटवाला, सुरक्षाकर्मी, अन्य कर्मचारीहरू। न्यायाधिकरणका शाखाहरू। न्यायाधिकरणमा साधारणतया देखाएका शाखाहरू रहने गर्दछन्। प्रशासन शाखा, मुद्दा शाखा, अभिलेख शाखा, लेखा शाखा, अन्य शाखाहरू। रजिस्ट्रार तोक्ने। नेपाल सरकारले न्यायाधिकरणको सामान्य निर्देशन तथा निर्देशनमा रही न्यायाधिकरणको प्रशासन सम्बन्धी काम गर्न नेपाल न्याय सेवाको कम्तीमा राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृतलाई रजिस्ट्रारको काम गर्न तोक्नेछ। न्यायाधिकरणका सबै कर्मचारीहरू रजिस्ट्रारको प्रशासकीय रेखदेख र नियन्त्रणमा रहनेछन्। रजिस्ट्रारको काम कर्तव्य र अधिकार। यस नियमावलीमा अन्यत्र उल्लेखित काम कर्तव्य र अधिकारका अतिरिक्त रजिस्ट्रारको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। न्यायाधिकरणमा दर्ता हुने अभियोग पत्र, उजुरी, निवेदन लगायतका लिखतहरू हेरी जाँची रिट पुगेको भए दर्ता गर्ने वा दर्ता गर्न नमिल्ने भए कारण जनाई दरपिट गर्ने। मुद्दामा पेश भएका नक्कल कागजलाई सक्कलसँग भिडाई ठिक देखिएमा प्रमाणित गर्ने र सक्कलमा केही कैफियत देखिएमा सो कैफियत जनाई सम्बन्धित पक्षको सही छाप गराई राख्नेछ। पक्षले कानुन व्यवसायी नियुक्तिको लागि पेश गरेको वकालतनामा दर्ता गर्ने, पक्षलाई म्याद वा सूचना जारी गर्ने र तामेल गराउने, मनासिब माफिकको कारण जनाई पक्षलाई तारिख तोकिदिने, न्यायाधिकरणमा दर्ता हुन आएका निवेदन पत्रमा प्रचलित कानुन बमोजिम लाग्ने रकम दाखिला गर्न लगाउने, मुद्दाको दर्ता डायरी कायम गरी त्यसमा हरेक मुद्दाको कारबाहीको लागि दिइएको तारिख समेत खुल्ने गरी कारबाहीको अद्यावधिक विवरण राख्ने, मुद्दासँग सम्बन्धित कागजातहरू सुरक्षितसँग राख्न लगाउने, वार्षिक प्रतिवेदन तयार गर्ने वा गर्न लगाउने, न्यायाधिकरणको आदेश बमोजिम गर्नुपर्ने काम कारबाही सम्बन्धमा लेखापढी गर्ने, प्रचलित कानुन बमोजिम मिसिल कागजात सुरक्षित रूपमा राख्ने, रेखदेख गर्ने वा गराउने, धुल्याउनै पर्ने कागजात प्रचलित कानुन बमोजिम धुल्याउने वा धुल्याउन लगाउने, प्रचलित कानुन बमोजिम वारिसनामा दिने वा मुद्दा सकार गराउने, न्यायाधिकरणबाट भएको आदेश बमोजिमको काम कारबाही कार्यान्वयन गर्ने वा गराउने, न्यायाधिकरणबाट भएको आदेश बमोजिम धरौटी वा जमानत दिने, कामको बोझको आधारमा कर्मचारीहरूको कामको बाँडफाँड गर्ने, सदस्यको अनुपस्थितिमा कानुन बमोजिम तहकिकात गर्ने सिलसिलामा अभियुक्तलाई प्रहरी हिरासतमा राख्न म्याद थप दिने, सदस्यको अनुपस्थितिमा बयान बकपत्र गराउने पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा राख्ने वा जमानत वा तारिखमा छोड्ने आदेश दिने, अन्य आवश्यक प्रशासनिक काम कारबाही गर्ने। रजिस्ट्रारले गरेको आदेश न्यायाधिकरणमा सदस्य उपस्थित भएपछि पुनर्विचारको लागि पेश गर्नुपर्नेछ र सदस्यको आदेश बमोजिम गर्नु गराउनु पर्नेछ। रजिस्ट्रारमा निहित अधिकार अध्यक्षको पूर्व स्वीकृति लिई रजिस्ट्रारले आवश्यक अनुसार आफूभन्दा मुनिको कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। तर उपनियम 1 को खण्ड अण, थ र द बमोजिमको अधिकार प्रत्यायोजन गर्न सकिने छैन। इजलास सहायकको काम कर्तव्य र काम कर्तव्य। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम कर्तव्य अतिरिक्त इजलास सहायकको काम कर्तव्य र अधिकार देखाए बमोजिम हुनेछ। न्यायाधिकरणमा पेश हुने मुद्दाको मिसिलहरू जम्मा लिई मुद्दाको संक्षिप्त ब्यौरा न्यायाधिकरणलाई सुनाउने, फैसला वा आदेश भएका फैसला वा आदेश सुनाउन तारिख तोकिएका र लगातार सुनवाई हुँदै गरेका मुद्दाका मिसिल आफ्नो जिम्मामा राख्ने, सुनवाई भएको मुद्दाको फैसला वा आदेश तयार गर्ने कार्यमा सदस्यलाई सहयोग गर्ने, राय किताब जिम्मा लिने, रजिस्ट्रारले अधिकार प्रत्यायोजन गरी तोकिदिएको कार्यहरू गर्ने। अभिलेख संरक्षकको काम कर्तव्य। अभिलेख संरक्षकको काम र कर्तव्य देखाए बमोजिम हुनेछ। अभिलेख राख्नको लागि यो चाहिँ छिनुवा मिसिलहरू जम्मा लिई पञ्जिका बमोजिमको कागजपत्र भए नभएको जाँची साल सालको छुट्याई सुरक्षित राख्ने। मुद्दा फैसला हुँदा हाजिर नभएका पक्षलाई पुनरावेदनको म्याद जारी गरेको र फैसला बमोजिमका काम कार्यान्वयन भएको निस्सा मिसिल सामेल छ छैन सो समेत जाँची मिसिल जिम्मा लिने र पुनरावेदन परे पुनरावेदन सुन्ने अदालतमा पठाउने कारबाही गर्ने। कानुन बमोजिम धुल्याउने कागजको सूची तयार गरी मिसिल छुट्याई रजिस्ट्रारलाई जचाई निजको रोहबनमा कागज मिसिल धुल्याउने र धुल्याएका मिसिलहरूको अभिलेख राख्ने। नक्कलको लागि दरखास्त परेमा रित पुर्याई नक्कल दिने। साल सालको छिनुवा मिसिल अभिलेख किताबमा जनाई प्रमाणित गरी राख्ने। कुनै अदालतबाट मिसिल झिकाएमा कानुन बमोजिम रित पुर्याई अभिलेख किताबमा जनाई 7 दिनभित्र चलान गर्ने। कुनै अडचन भए त्यसको जानकारी सम्बन्धित अदालतलाई दिन रजिस्ट्रार समक्ष पेश गर्ने। फाँटवालाको काम र कर्तव्य। निवेदन र मुद्दा सम्बन्धी अन्य लिखतहरू बुझिलिने। मुद्दाको मिसिलको तायदाती फारम बनाई क्रमसङ्ख्या अनुसार लिखतहरू चढाउने। मुद्दाको रूपमा कारबाही हुने निवेदन पत्र दर्ता भई सदस्यको आदेश भएपछि प्रतिवादीलाई म्याद पठाउने। न्यायाधिकरणको म्यादमा वा पक्राउ गरी आउने प्रतिवादीको बयान वा थुन्सेको आदेशको लागि न्यायाधिकरण समक्ष पेश गर्न इजलास सहायकलाई मिसिल जिम्मा दिने। न्यायाधिकरणमा पेश भई आएको, लगातार सुनवाई भइरहेको र फैसला सुनाउने तारिक तोकिएको मिसिल बाहेक सुनवाईको लागि पेश गर्न इजलास सहायकको जिम्मा दिएमा मिसिल सोही दिन इजलास सहायकबाट आफ्नो जिम्मामा लिने। मुद्दा किनारा लागेपछि इजलास सहायकबाट मिसिल जिम्मा लिई मिसिलमा रितपूर्वक कागज रहेको छ छैन जाँच्ने र फैसला वा आदेश बमोजिम जारी गर्नुपर्ने म्याद सूचना पुर्जी समेत जारी गरी लगत पस्न दिई फैसला वा आदेश तयार भएको मितिले 15 दिनभित्र पञ्जिका दुरुस्त गराएर रजिस्ट्रारको निस्सा लगाई उक्त पञ्जिका सहितको मिसिल तुरुन्त अभिलेख शाखामा बुझाइदिने। आफ्नो फाँटको दर्ता किताब तयार गरी मुद्दाको मिसिल जिम्मा लिई लगत राख्ने। आफ्नो फाँटमा दाखिल गर्न ल्याएका निवेदन बुझी लिई सदस्य समक्ष पेश गर्ने। फैसला कार्यान्वयन गराउन सम्बन्धित जिल्ला अदालतमा पठाउने। आफ्नो जिम्माको चालु मिसिलको कागजपत्रको नक्कल रित पुर्याइदिने। इजलास समय र पोसाक सामान्यतया दिनको 11 बजेबाट भनिएको छ, अहिले चाहिँ दिनको 10 बजेबाट न्यायाधिकरणको काम होइन 9 बजेबाट न्यायाधिकरणको काम कारबाही सुरु गर्नुपर्नेछ। न्यायाधिकरणमा बस्दा आशौच बारेको अवस्था बाहेक सदस्यले कालो कोट सहितको पूर्ण पोसाक लगाउनु पर्नेछ। न्यायाधिकरणले आन्तरिक कार्यविधि आफै व्यवस्थित गर्न सक्नेछ। यस नियमावलीमा लेखिएको कुराहरूमा यसै नियमावली बमोजिम र आन्तरिक कार्यविधि बमोजिम अन्य कुरामा न्यायाधिकरण आफैले आन्तरिक कार्यविधि बनाई व्यवस्थित गर्न सक्नेछ। उजुरी दिन सकिने। यस नियमावली बमोजिम रजिस्ट्रारले दिएको आदेश उप चित्त नबुझ्ने पक्षले 7 दिनभित्र न्यायाधिकरण समक्ष उजुरी दिन सक्नेछ। न्यायाधिकरणको कुनै कर्मचारीले कुनै काम गरी नदिएमा वा ढिलो गरिदिएमा वा गरिदिन आलटाल गरेमा मर्का पर्ने व्यक्तिले न्यायाधिकरणमा अध्यक्ष वा रजिस्ट्रार समक्ष लिखित वा मौखिक उजुरी गर्न सक्नेछ। उपनियम 1 र 2 बमोजिमको उजुरी उप छानबिन गर्दा सम्बन्धित कर्मचारीले जानाजानी वा बदनियतपूर्ण कार्य गरेको देखिन आएमा अध्यक्षले त्यस्तो कर्मचारी उप सेवा सम्बन्धी प्रचलित कानुन बमोजिम विभागीय सजायको कारबाही प्रारम्भ गर्ने आदेश दिन सक्नेछ। फैसला र आदेश सम्बन्धी व्यवस्था। फैसला र आदेश। मुद्दाको सुनवाई गर्दा सम्बन्धित पक्षको भनाई र कानुन व्यवसायी मुकर्रर गरिएको भए निजको बहस समेत समाप्त भएपछि न्यायाधिकरणबाट सोही दिन निर्णय सुनाउनु पर्नेछ। निर्णयको छोटकरी विवरण राय किताबमा लेखी सदस्यले दस्तखत गरी उपस्थित पक्षलाई सुनाई राय किताबमा सही समेत गराई 7 दिनभित्र फैसला र अन्तिम आदेश लेखी मिसिल संलग्न गराउनु पर्नेछ। 7 दिनभित्रमा दिनुपर्ने रहेछ। मुद्दामा समावेश भएको विषयवस्तुको जटिलताको कारणले उपनियम 1 बमोजिम सोही दिन निर्णय सुनाउन नसक्ने अवस्था परेमा लिखित रूपमै फैसला सुनाउनको लागि न्यायाधिकरणले 15 दिनसम्मको तारिक तोक्न सक्नेछ। फैसला र आदेशको ढाँचा। न्यायाधिकरणबाट कुनै हुने फैसला र आदेश अनुसूची 1 बमोजिमको ढाँचामा राख्नुपर्नेछ। फैसला लेख्दा खुलाउनु पर्ने बेहोरा। फैसलामा आफ्नो ठहर लेख्दा वादी प्रतिवादीको दाबी तथा जिकिर, निर्णय गर्नुपर्ने विषय, दुवै पक्षले पेश गरेका प्रमाणहरू, कानुनी प्रश्न भएमा त्यसको व्याख्या, कानुन व्यवसायको बहस जिकिर र निर्णयका आधारहरू समेतको बेहोरा खुलाउनु पर्नेछ। मुद्दा छिन्नुपर्ने अवधि प्रतिवादीको बयान भएकोमा सो भएको मितिले र प्रतिवादीको बयान नभएकोमा सो हुने म्याद समेत भुक्तान भएको मितिले 90 दिनभित्र मुद्दाको किनारा गर्नुपर्नेछ। मुद्दा छिन्नुपर्ने अवधि चाहिँ 90 दिनभित्रको है। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि सो समय अगाडि नै मुद्दा किनारा गर्न अङ्ग पुगिसकेको भए सो मितिले 3 दिनभित्र मुद्दाको फैसला गरिसक्नुपर्नेछ। मुद्दाको सम्पूर्ण अङ्ग पुगिसकेको छ भने चाहिँ 3 दिनभित्र नै मुद्दाको फैसला गरिसक्नुपर्ने हुन्छ। मुल्तवीमा परेको मुद्दासँग सम्बन्धित रहेको अन्य अदालतमा परेको मुद्दा फैसला नभई न्यायाधिकरणमा चलेको मुद्दा फैसला हुन नसक्ने वा अन्य अदालतमा चलेको मुद्दा नै न्यायाधिकरणमा चलेको मुद्दाको प्रमाण लाग्ने वा प्रभाव पार्न सक्ने देखिएमा अघिल्लो मुद्दा फैसला नभएसम्म न्यायाधिकरणमा चलेको मुद्दालाई न्यायाधिकरणले मुल्तवीमा राख्ने आदेश दिन सक्नेछ। फैसला वा आदेशमा हेरफेर गर्न नहुने। फैसला वा आदेशमा सदस्यको दस्तखत भइसकेपछि सो फैसला वा आदेशमा कसैले कुनै पनि किसिमले हेरफेर गर्नु हुँदैन। 2 उपनियम 1 मा जुन कुरा लेखेको भए तापनि फैसला वा अन्तिम आदेशमा इन्साफमा हेरफेर नहुने, लिपिको भुलबाट साधारण त्रुटिसम्म भए छुट्टै आदेश गरी भुल सुधार गर्न सकिनेछ। भुल सुधार गर्न सकिनेछ है आदेशलाई। तायदाती फारम खडा गर्नुपर्ने। न्यायाधिकरण समक्ष मुद्दा किनारा गर्नको लागि पेश हुने प्रत्येक मुद्दाको मिसिलको मुख्य मुख्य कागजको तायदाती फारम तयार गरी मिसिल साथ राख्नुपर्नेछ। निर्णयको कार्यान्वयन न्यायाधिकरणबाट भएको फैसला वा आदेश जिल्ला अदालतबाट प्रचलित कानुन बमोजिम कार्यान्वयन गर्नु गराउनु पर्नेछ। कारागारमा पठाउने। मुद्दाको अन्तिम फैसला वा आदेश भई फैसला वा आदेश बमोजिम कसैलाई कैद गर्नु पर्दा वा लागेको दण्ड, जरिवाना वा बिगो समेतको रकम प्रचलित कानुन बमोजिम असुल उपर हुन नसकेमा कैद, दण्ड, जरिवाना वा बिगो लागेको व्यक्तिलाई स्थानीय कारागारमा पठाउनु पर्नेछ। सो बमोजिम पठाएको व्यक्तिलाई कारागारले बुझी लिनुपर्नेछ। प्रारम्भिक सुनुवाईको अवस्थामा मुद्दा किनारा हुन सक्ने। न्यायाधिकरणमा पहिलो पटक पेश भएको मुद्दाको अभियोग दाबी प्रमाण हुनेसम्मको आधार र प्रमाण प्रस्तुत हुन आएको नदेखिएमा वा हदम्याद, हकदया वा अधिकार क्षेत्रविहीन देखिएमा वा प्रतिवादी साबित भई थप प्रमाण बुझिरहनुपर्ने नदेखिएमा सोही पेशीकै दिन त्यस्तो मुद्दा किनारा गर्न सक्नेछ। न्यायाधिकरणको आदेश पालना गर्नुपर्ने। न्यायाधिकरणले मुद्दाको कारबाही र किनाराका सन्दर्भमा मागेको विवरण सम्बन्धित कार्यालय वा निकायले शीघ्र उपलब्ध गराउनु पर्नेछ। न्यायाधिकरणले यस नियमावली बमोजिम दिएको आदेश वा गरेको निर्णयको पालना गर्नु सम्बन्धित सबैको कर्तव्य हुनेछ। दण्ड जरिवानाको लगत पठाउने। न्यायाधिकरणको फैसला वा आदेशले लागेको कैद र जरिवानाको लगत न्यायाधिकरणमा अभिलेख राखी लगत असुल उपर गर्न सम्बन्धित जिल्ला अदालतमा पठाउनु पर्नेछ। नियम 1 मा जुन चाहिँ कुरा लेखेको भए तापनि न्यायाधिकरण आफैले कैद वा जरिवाना असुल उपर गर्न कुनै बाधा पर्ने छैन। सम्बन्धित जिल्लामा पठाउँदा नि भयो, न्यायाधिकरण आफैले नि गर्न सक्नेछ। विविध खण्डमा के लेखेको छ भने न्यायाधिकरणको काम कारबाही नियमित गर्ने, न्यायाधिकरणमा रहेका मुद्दा मामिला प्रशासन लगायतका काम कारबाही प्रचलित कानुन वा सर्वोच्च अदालतको निरीक्षण बमोजिम भए वा नभएको हेरी सो अनुसार गर्न निर्देशन दिने जिम्मेवारी न्यायाधिकरणको अध्यक्षको हुनेछ। अन्तर्कालीन आदेश दिन सक्ने। न्यायाधिकरणमा विचाराधीन रहेको कुनै मुद्दाको सन्दर्भमा मुद्दाको अन्तिम किनारा नभएसम्म कुनै कुरा रोक्न वा जारी राख्न आवश्यक छ भन्ने कारणसहित मुद्दाको कुनै पक्षले निवेदन दिएकोमा न्यायाधिकरणलाई निवेदनको बेहोरा युक्तिसङ्गत लागेमा मुद्दा जुनसुकै अवस्थामा भएको भए पनि न्यायाधिकरणले कुनै निश्चित समयको लागि कुनै काम रोक्न वा भइरहेको काम अवधि किटान गरी वा नगरी जारी राख्नु भनी मुद्दाका कुनै पक्षका नाममा आवश्यक आदेश जारी गर्न सक्नेछ। दसीको मालवस्तु सुरक्षित राख्ने।
अभियोगपत्र साथ दाखिल भएका दसीका मालवस्तु, जस्तो माल सामानहरू हुन्छ नि, न्यायाधिकरणले सुरक्षित साथ राख्ने व्यवस्था मिलाउनु पर्नेछ। रोका भएको वा दसीमा प्राप्त भएको मालवस्तु फिर्ता। मुद्दामा दसी स्वरूप प्राप्त हुन आएको कुनै मालवस्तु जफत गर्नुपर्ने दाबी नभएको र सो मालवस्तुको स्वामित्व सम्बन्धमा कुनै विवाद नरहे सम्बन्धित मालधनीलाई फिर्ता पाऊँ भनी निवेदन गरिएमा न्यायाधिकरणले त्यस्तो मालवस्तु सम्बन्धित व्यक्तिलाई फिर्ता दिन सक्नेछ, फिर्ता पनि दिन सक्नेछ है। न्यायाधिकरणले चाहिँ त्यो सम्बन्धित व्यक्तिलाई, जो व्यक्ति छ नि उहाँलाई फिर्ता दिन पनि सक्नेछ न्यायाधिकरणले, भनेको वैदेशिक रोजगार न्यायाधिकरणले। न्यायाधिकरणमा पेश गरिने लिखत सम्बन्धी थप व्यवस्था। न्यायाधिकरणमा पेश गरिने अभियोगपत्र, निवेदन पत्र वा अन्य कुनै लिखत फुलस्केप साइजको नेपाली कागजमा बायाँ दायाँ 2 इन्च र पहिलो पानामा माथि 3 इन्च र तल 1 इन्च, त्यसपछि अरू पानामा प्रत्येक पानाको तलमाथि 1-1 इन्च गरी छोटी विशिष्ट र संयमपूर्ण भाषामा शब्द छुट्टै र दुई पङ्क्तिका बीच पर्याप्त ठाउँ छाडी एक पृष्ठमा 25 पङ्क्तिमा नबढाई पक्की कालो मसीले सफासँग लेखेको वा टाइप गरेको हुनुपर्नेछ। लेखेर पनि हुन्छ है, ह्यान्ड रिटनले लेखेर पनि हुन्छ, तपाईँले टाइप गरेर कम्प्युटरमा टाइप गरेर पेस गर्नुभयो भने हुन्छ है। न्यायाधिकरणमा पेश हुने प्रत्येक लिखतमा लिखत दर्ता गर्न ल्याउनेको नाम, थर, ठेगाना, उमेर र त्यस्तो लिखतमा विपक्षी बनाइएको प्रत्येक व्यक्तिको नाम, थर, गाउँ, वडा, टोल, टेलिफोन नम्बर, फ्याक्स, इमेल लगायतका विवरण स्पष्ट रूपमा उल्लेख गरेको हुनुपर्नेछ। लिखत दर्ता गर्न ल्याउने व्यक्तिले प्रत्येक पानाको शिर पुच्छरमा छोटकरी दस्तखत गरी आखिरी पानामा ल्याप्चे तथा लेखाङ्क सही छाप गरेको हुनुपर्नेछ। यो चाहिँ सबै फर्मेट मिलेको हुनुपर्नेछ भन्न खोजेको है। कुनै कानुन व्यवसायीले लिखतको मस्यौदा गरेको भए निजको नाम, दस्तखत र लिखत दर्ता गर्न ल्याउने व्यक्ति बाहेक अन्यले मस्यौदा गरेको भए यो लिखत मैले मस्यौदा गरेको हुँ, घुस किर्ते जालसाजीमा सोझाइ पाएको छैन भन्ने कुरा नाम ठेगाना उल्लेख गरी दस्तखत गरेको हुनुपर्नेछ। प्रवेश नियमित गर्ने। न्यायाधिकरणको भवनका कोठाहरूमा अनुमति नलिई कुनै व्यक्ति प्रवेश गर्नु हुँदैन। न्यायाधिकरणको भवनमा प्रवेश नियमित गर्ने अधिकार रजिस्ट्रारलाई हुनेछ। न्यायाधिकरणमा रहेका मिसिल कागजपत्रको सुरक्षा। न्यायाधिकरणमा रहेका मिसिल कागजपत्रको सुरक्षा गर्नु रजिस्ट्रार एवं सम्बन्धित कर्मचारीको कर्तव्य हुनेछ। तत्तत् कर्मचारीको हुनेछ तत्तत् ठाउँको। सदस्यको आदेश बेगर न्यायाधिकरणमा रहेका कुनै पनि मिसिल कागजपत्र र श्रेष्ठका किताबहरू न्यायाधिकरण भवन बाहिर लैजान र अनधिकृत व्यक्तिलाई देखाउन हुँदैन। प्रहरीको जिम्मा लगाउने। न्यायाधिकरणको फैसलाले लागेको कैद, दण्ड, जरिमाना र सरकारी बिगो आदिमा पक्राउ भएको व्यक्ति तत्काल न्यायाधिकरणमा बुझाउन न्यायाधिकरण बन्द भएको कारणले सम्भव नभएमा वा न्यायाधिकरणमा पुर्याउन बढी समय लाग्ने भए त्यस्तो व्यक्तिलाई पक्राउ गर्ने व्यक्तिले तत्कालै नजिकको प्रहरी कार्यालयमा बुझाउनु पर्नेछ। पक्राउ परेको व्यक्तिलाई सम्बन्धित प्रहरी कार्यालयले हिरासतमा राखी न्यायाधिकरण खुल्न साथ न्यायाधिकरणमा उपस्थित गराउनु पर्नेछ। नक्कल सम्बन्धी व्यवस्था। न्यायाधिकरणमा भएको मुद्दाको मिसिल संलग्न जुनसुकै कागजातको नक्कल मुद्दाका पक्ष वा कानुन व्यवसायीले प्रति पाना 5 रुपैयाँ दस्तुर लिन पाउनेछ। नक्कलको लागि दिइने निवेदनको ढाँचा अनुरूप अनुसूची 2 बमोजिम हुनेछ। निवेदन पत्र दिन सक्ने। न्यायाधिकरणमा दायर भएको मुद्दाको कुनै पक्षले मुद्दासँग सम्बन्धित कुनै विषयमा कारवाही हुनका लागि निवेदन पत्र दिन सक्नेछ र न्यायाधिकरणले निवेदनको माग मुनासिब देखेमा आवश्यक कारवाही गर्नेछ। निवेदन पत्र अनुसूची 3 बमोजिमको ढाँचामा हुनेछ। निवेदन दस्तुर। न्यायाधिकरणमा दिइने निवेदन पत्र साथ 10 रुपैयाँ दस्तुर बुझाउनु पर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखेको भए तापनि न्यायाधिकरणमा परेको मुद्दामा नेपाल सरकारको तर्फबाट अभियोगपत्र, निवेदन पत्र इत्यादि दर्ता गर्दा वा सम्बन्धित मिसिल कागजपत्रको निरीक्षण गर्दा वा नक्कल सारी लिँदा प्रचलित नेपाल कानुन बमोजिम लाग्ने कुनै फी वा दस्तुर लाग्ने छैन। यस नियमावली वा प्रचलित नेपाल कानुन बमोजिम न्यायाधिकरणमा लाग्ने कुनै दस्तुर बुझाउँदा नगदमा बुझाउनु पर्नेछ। मिसिल वा कागजपत्र हेर्न लिने मुद्दाको पक्ष, वारिस वा कानुन व्यवसायीले मुद्दासँग सम्बन्धित मिसिल कागजपत्र हेर्न निवेदन दिएमा न्यायाधिकरणले हेर्ने अनुमति दिनुपर्नेछ। न्यायाधिकरणमा रहेको मिसिल कागजपत्र वा अरू किसिमले अन्य अड्डा अदालतबाट आएको मिसिल कागजातहरू हेर्न देखाए बमोजिममा दस्तुर लाग्नेछ। पक्ष वा निजको वारिसले दिएको निवेदन पत्रमा 10 रुपैयाँ, मुद्दाका सरकारवाला पक्ष बाहेक अरूले दिएको निवेदन पत्रमा 20 रुपैयाँ, पक्ष वा निजको वारिसले तत्काल हेर्नको लागि निवेदन पत्र दिएमा 10 रुपैयाँ, मुद्दाको सरकारवाला पक्ष बाहेक अरूले तत्काल हेर्नको लागि निवेदन पत्र दिएमा 50 रुपैयाँ। सदस्यहरूको पारिश्रमिक सेवाका शर्त र सुविधा। सदस्यले इजलास बसेको दिनको नियमित 1000 रुपैयाँ भत्ता पाउनेछन्। काम कारबाहीको प्रतिमा न्यायाधिकरणमा दायर भएका मुद्दा, छिन्न बाँकी मुद्दा, छिनेको मुद्दा लगायतको विवरण मासिक रूपमा सर्वोच्च अदालत र न्याय परिषद सचिवालयमा पठाउनु पर्नेछ। प्रचलित कानुन बमोजिम हुने न्यायाधिकरणले मुद्दाको कारबाही र किनारा गर्ने सम्बन्धमा यस नियमावलीमा लेखिए जति कुरामा यसै बमोजिम र अन्य कुरामा प्रचलित कानुन बमोजिम हुनेछ। अनुसूचीमा थपघट तथा हेरफेर गर्न सक्ने। नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा आवश्यक अनुसार थपघट तथा हेरफेर गर्न सक्नेछ। खारेजी र बचाउ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 2 को खण्ड घ र परिच्छेद 9 खारेज गरिएको छ। वैदेशिक रोजगार नियमावली 2064 बमोजिम न्यायाधिकरणबाट भए गरेका काम कारबाही यसै नियमावली बमोजिम भए गरेको मानिनेछ। यस नियमावलीमा जति लेखिएको छ त्यो लेखिए बमोजिम हुने गर्दछ र अन्य चाहिँ थपघट भयो भने चाहिँ त्यो चाहिँ प्रचलित नियम कानुन बमोजिम, नेपालको संविधान बमोजिम, नेपालमा तोकिएको ऐन नियम कानुन बमोजिम हुनेछ भनिएको छ। हस्त नमस्कार। आजलाई पुनः अर्को भेटमा यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।